उहाँले मूलपानीको गर्नुभएको रहेछ। म 210मै हान्छु, प्याकेज लिएर जानुपर्ने रहेछ सानो। भाइ यो घर नम्बर 444 कता होला? यो सामान पठाइदिनु भएको थियो। 444। वेट गरेकै 3-4 मिनट भइसक्यो, मान्छे आउनु हुँदैन। हजुर ए हुन्छ। मेरो चाहिँ सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ। 253को थियो, 260 दिनुभयो। म चाहिँ जोरपाटी निस्किने बाटोनिर आइपुगेँ। अब 1.9 किलोमिटर बाँकी छ जम्मा। नमस्ते सबैलाई, आजबाट चाहिँ मेरो पठाउ इनड्राइभको डेली भ्लगहरू चाहिँ आउँदैछ। मैले नयाँ युट्युब च्यानल खोलेको छु। मेरो युट्युब च्यानलमा सबै भिडियोहरू आउँछ। सबैले मेरो भिडियो हेरिदिनु होला, सबैले लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, माया गरिदिनु है। एकजनाले मूलपानीको गर्नुभएको रहेछ। म 210मै हान्छु, प्याकेज लिएर जानुपर्ने रहेछ सानो। उहाँले एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन। मेरो चाहिँ फर्स्ट राइड लागिसकेको छ है। उहाँलाई कल गर्छु।
हेलो,
हजुर लोकेसनमै हुनुहुन्छ?
छु।
ए तपाईँको सामान त्यो बाइकमा लान मिल्छ नि है?
मिल्छ मिल्छ, सानो एउटा चाहिँ सानो मात्र पनि छैन।
ए हुन्छ हुन्छ, म लोकेसनमै आउँछु है। हजुर ए हुन्छ। ब्याङ्कबाट हो कि सेवा हो?
ब्याङ्कबाट।
ए त्यही त, मेरो सेवा फेरि लिमिट लगाइरहेको छ कि, ब्याङ्कबाट चाहिँ जान्छ। म चाहिँ जोरपाटी निस्किने बाटोनिर आइपुगेँ। अब 1.9 किलोमिटर बाँकी छ जम्मा। गुगल म्यापले चाहिँ 6 मिनट देखाइरहेको छ, 6 मिनट। हेरौँ कतिखेर पुगिन्छ। गुगल म्याप अलिक चाँडो भयो। भाइ यो घर नम्बर 444 कता होला? यो सामान पठाइदिनु भएको थियो।
कति अरे?
444।
त्यो
हजुर सेल्सबाट माथिबाट राइट।
तल चाटोबाट होइन, त्योभन्दा माथिल्लो गल्लीबाट उता लाग्छ।
ल 444। धन्यवाद। मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ। सामान डेलिभरी गरिदिइसकेँ मैले चाहिँ। मेरो फर्स्ट राइड कम्प्लिट भयो। अब बाहिर निस्किन्छु अनि त्यसपछि फेरि हेर्छु। मैले चाहिँ जोरपाटीबाट ब्याम्बो फ्रेस फार्म तारकेश्वरको हानेको छु 265मा। लिनुहुन्छ कि हुँदैन? मेरो सेकेन्ड राइड पनि लागिसक्यो। म नेपाल। हजुर कस्टमर चाहिँ आँप किन्दै हुनुहुँदो रहेछ। मेरो चाहिँ सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ। 253को थियो, 260 दिनुभयो। तारकेश्वर नगर 190।
टोखा चण्डेश्वरीबाट विशाल भाटभटेनी 165 राख्नु भएको रहेछ, 165 राख्नु भएको रहेछ, 190 हानेको लिनुहुन्छ कि हुँदैन? अर्कोले चाहिँ बढाएर राख्नु भएको रहेछ, 175 राख्नु भएको रहेछ विशाल नगरसम्मको। मेरो राइड एक्सेप्ट भयो। यो चाहिँ मेरो तेस्रो राइड हो अब टोखा चण्डेश्वरीबाट विशाल नगर भाटभटेनी। वेट गरेकै 3-4 मिनट भइसक्यो, मान्छे आउनु हुँदैन। फेरि फोन गर्छु। फाइनल्ली म चाहिँ अहिले घर आइपुगिसकेँ होइन। मैले चाहिँ आज कति पठाउ इनड्राइभ गर्छु भनेर म 10 बजीतिर निस्केको थिएँ होला, तर 2 घन्टा मात्र मैले काम गर्न पाएँ। अब मौसम त्यस्तै हो, तपाईँहरूलाई पनि थाहा छ होइन। पानी पऱ्यो, मैले 2 घन्टा मात्र राइड गरेँ, इनड्राइभ गरेँ, 2-3 घन्टा गरेँ होला। मैले कति 900 1000 जस्तो चाहिँ मैले कमाएँ। जे भए पनि मैले तपाईँहरूको लागि चाहिँ सानो भिडियो बनाएको छु, मेरो युट्युब च्यानलमा आउँछ, तपाईँहरूले चाहिँ हेरिदिनु, जस माया गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। हस् त, धन्यवाद।